त साथीभाइ हो, के छ वाट्सएप ठिक छ नि होइन? एक दुई दिन व्यस्त भइयो होइन, ठिकै छ, केही फरक पर्दैन, त्यो आफ्नो ठाउँमा छ। आज स्पेशल कुरा गरौँ, जाडो राम्रो कि गर्मी राम्रो है? हाँस्छन् मराहरू है। अब यो जाडो राम्रो कि गर्मी राम्रो भन्ने विषयमा कुराकानी गर्नु पर्दाखेरि धारणा चाहिँ आफ्नो आफ्नो तरिकामा हुन्छ। कसैलाई जाडो राम्रो लाग्छ, कसैलाई गर्मी राम्रो लाग्छ, या विषयहरू छन् नि त होइन। यो विषय पनि साह्रै कन्फ्युजन गराउँछ कि खासमा भन्नुपर्दाखेरि के हो त यार, जाडो आयो गर्मी ठिक, गर्मी आयो जाडो ठिक, उता जाडोको सपोर्ट लिउँ उता गर्मीले टल्ल उता हेरेर बसिरहेको होला कि तँलाई पख्न गर्मी त आओस् न, तेरो पसिना कसरी छुटाउनु पर्छ त्यो मलाई थाहा छ कि होइन। अब उता गर्मीको सपोर्ट लिउँ कि तँलाई जाडो त आओस् न केटा, तेरो पख्न तेरो हड्डी कसो गरी गलाउँछ भन्ने कुरो त्यो मलाई थाहा छ कि हो। त यो जाडो र गर्मीको विषयमा मान्छेहरूको आफ्नो धारणा आफ्नो ठाउँमा छ। कोहीलाई साह्रै जाडो मनपर्छ, कोहीलाई साह्रै गर्मी मनपर्छ। त मलाई चाहिँ स्पष्ट रूपमा क्लियर रूपमा भन्नुपर्दाखेरि मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ के लाग्छ त भनेर भन्दाखेरि म आज त्यो कुरा स्पष्टसँग तिमीहरूसँग भन्न गइरहेको छु। यो खासमा यो जाडो पनि ठिक होइन, गर्मी पनि ठिक होइन हो कुराकानी मिडियम होस् न, आहा होइन, त्यस्तो इन्भाइरोमेन्टै छैन। त्यस्तो इन्भाइरोमेन्ट त खै सम्भवतः पृथ्वीको कुनै कुनामा होला, त्यहाँ पनि मान्छेहरूलाई ठिक छैन। हे तेरो कति यार एक नासको यार, कहिलेकाहीँ त यसो गर्मी भइदिनु कस्तो हुन्थ्यो होला, कहिलेकाहीँ त जाडो भइदियो त झ्याप्प कपडा लाएर हिँड्न पाए दामी हुन्थ्यो नि होइन, त्यहाँ पनि आफ्नो ठाउँमा होला होइन। तर खासमा यो जाडो र गर्मी मध्ये कुन चाहिँ बेस्ट लाग्छ भनेर यदि तिमीहरू मेरो विषयमा कुराकानी गर्छौ भनेर भन्दाखेरि म चाहिँ स्पेशल भन्छु कि मलाई चाहिँ स्पेसल गर्मी नै मनपर्छ। अब यो भन्दै गर्दाखेरि केटाहरूले यो भन्ला नि कि फेरि अब अहिले जाडो आइछ, अनि जाडोको अवस्थामा आइसकेपछि चाहिँ ब्रोले गर्मी मनपर्छ भनेर भन्यो भनेर भनौँला होइन। त्यो एउटा किसिमको लोजिक हो, होइन भन्नु मिल्दैन। किन भनेर भन्दाखेरि अहिले जाडो आइरहेछ, कठ्याङ्ग्रेर बस्नुभन्दा त गर्मी नै ठिक, त्यो एउटा किसिमको लोजिक चाहिँ हो, नहोइन कि। तर के भनेर भन्दाखेरि in the real sense in the fact कुरो गर्नु पर्दाखेरि मलाई चाहिँ स्पेशल गर्मी नै मनपर्छ। र गर्मी मनपर्नेको केही दुई चारवटा रिजनहरू छ, म आज तिमीहरूलाई भन्छु होइन। स्पेसल यो तिमीहरूलाई एउटा उखान थाहा छ, बलिया बाङ्गा बाघलाई, बुढाखाडा माघलाई, सुने होला नि होइन यो उखान। त्यहाँबाट के थाहा हुन्छ भनेर भन्दाखेरि होइन, यो बुढापाकाले त्यतिको उखान गरेको होइन कि बलिया बाङ्गा बाघलाई, बाघसँग लड्न सक्ने होला अथवा के होला, उनीहरूले आफ्नो धारणा राखे। त बुढाखाडा चाहिँ माघलाई के कति होला त होइन। हामीलाई अब भनौँ न बलिया बाङ्गालाई त बाघसँग लड्नु त्यति सजिलो छ भने जोकिङ यार। अहिले यहाँ फुत्त लगाएर एउटा कुकुरले आएर पछाडि आएर घुक्दै आओस् त यम्मा ज्यान बच्चा भनेर हामी भाग्ने मान्छे ए भाग्छौँ त होइन। बाघ अगाडि आइसकेपछि त के होला त यार, हाम्रो सातो जाँदैन, लड्न सकिन्छ, पोसिबल छ त छैन नि त होइन। त्यस्तै अब अर्को कुरो गर्नु पर्दाखेरि त्यो हामीलाई त पोसिबल छैन भनेर भन्दाखेरि बुढाखाडा माघलाई के हो, त्यो एउटा लोजिक छ नि त होइन। तसर्थ त्यो एङ्गलबाट हेर्ने हो भने पनि मलाई कहीँ कतै जाडै ठिक लाग्छ, जाडो ठिक लाग्छ। I'm really sorry, जिब्रो चिप्लिहाल्यो फ्याटर है, गर्मी ठिक लाग्छ। अनि मान्छेहरू भन्छन् नि त होइन, यो जाडोमा त जति खाए नि रुच्छ यार, त्यही भएर जाडै ठिक यार हो त। आजकल जमानामा रुच्नको लागि जाडै कुर्नुपर्छ पर्दैन नि है। आजकल जमानामा रुच्नको लागि मिठो मिठो खानको लागि होइन, मिठो मिठो अब ठिक छ आफ्नो, अब भनौँ न मिठो मिठो आफूलाई मलाई के मिठो लाग्ला, तिमीहरूलाई के मिठो लाग्ला होइन, कुर्नुपर्छ जाडो, पचाउनको लागि जाडो कुर्नुपर्छ पर्दैन नि होइन। गर्मीमा नै खान सकिन्छ नि, मजाले खान सकिन्छ होइन, त्यो आफ्नो ठाउँमा छ नि त होइन। तसर्थ खानेकुरा रुच्ने प्रसङ्गमा कुरो गर्नु पर्दाखेरि चाहिँ होला केही लोजिक त होला, तर के भनेर भन्दाखेरि गर्मी पनि ठिक छ, केही फरक परेन, रुच्छ। रोग, अरे बाबा गर्मीमा त रोग आउँछ, अरे बाबा गर्मीमा त यो आउँछ, अरे गर्मीमा त त्यो आउँछ, के आउँछ गर्मीमा? त्यस्तो केही पनि आउँदैन खासमा भन्नुपर्दाखेरि। अलिकति हेल्थ कन्सियस र अलिकति हेल्थ कन्सियस हुने, अलिकति जति पनि हामीले खानेकुराहरूलाई अलिक खाने परिप्रेक्ष्यमा अलिकति हामीले त्यसलाई अलिकति भनौँ न सफा सुग्घर गरेर खान सक्ने, तरकारीहरू पकायो भने सफा सुग्घर गरेर अलिकति राम्रो तरिकाले उ गर्न सक्ने हुन्छ। रोग आउँछ त गर्मीमा?
होइन। मान्छेहरूले विभिन्न तरिकाका आफ्नो गरिदिन्छन् पनि, अब उखानहरू पनि हुन्छ होइन। तर के भनेर भन्दा जाडोमा जति रोग गर्मीमा आउँछ होइन। कतिलाई लाग्ला के भन्दैछ यो मान्छे भनेर, तर होइन म भनिरहेको छु कि के भनेर भन्दाखेरि जाडोमा रोग छ। ल त तिमीहरू जाडोमा एउटा सेन्डो मात्र लाएर बाइक चलाएर हिँड त, ल त स्याट्ट लाएर यतिको तरिकामा एउटा बाइक चलाएर हिँड त, अनि थाहा हुन्छ कि निमोनियाले कति छिटो च्याट्ट समाउँछ भनेर क्या। छैन जाडा रोग। ल त एकछिन यसो अलिकति हल्का कपडा लगाएर यसो बाहिरतिर हिँडा हो त, आछु चिसो हो, रुगा खोकी हो। गर्मीमा के छ यार, छ आफ्नो ठाउँमा छ, तर के भनेर भन्दाखेरि जाडोमा चाहिँ अलिकति बढी निमोनियाहरू, अलिकति रोगहरू अलिकति गर्मीमा आफ्नो ठाउँमा होला, तर जाडोमा पनि छैन भन्न मिल्दैन केटा हौ। त्यो आफ्नो ठाउँमा छ। मानव कपडा गर्मीमा हेर केटा हो, ओभरअल्ली भन्नुपर्दाखेरि होइन, एउटा तिमीहरू एउटा साधारण टी सर्ट, एउटा कटु अनि एउटा जुत्ता लाएर अल नेपाल टुर गर्न सक्छौ के? जाडोमा सक्छौ? गरेर देखाउन सक्छौ? सक्दैनौ त होइन। अरे यार उसै त जिउ आफ्नो भारी भइरहेको छ यार, अरे यार मोटा यार यस्तो भइरहेको छ यार, कपडा कोची कोची लाउनु परेको छ यार, वेट मेसिनले नि गएर एकचोटि त कन्फ्युज होला क्या, वेट यसो गरेर जोख्दाखेरि 5 किलो बढाइ देख्दाखेरि यामा के हो यो, आमामामामामामा कति छिटो वेट बढायो। त्यो आफ्नो ठाउँमा छ। तर के भनेर भन्दाखेरि जाडो र गर्मीको विषयमा कुरो गर्नु पर्दाखेरि मलाई चाहिँ मेरो आफ्नो पर्सनल कुरो गर्छ भनेर भन्दाखेरि गर्मी स्पेसल किन मनपर्छ भनेर भन्दाखेरि अलिक फ्लेक्सिबल हुन्छ नि त होइन, अलिक धेरै कुरामा फ्लेक्सिबल हुन्छ नि त होइन। अनि जाडो आयो, अब बसिरह्यो, घाम तापेर बसिरह्यो। अनि मुभमेन्टको पनि हिसाब किताब गर्छौ भने तिमीहरूले यसो विचार गरेको छौ कि छैनौ, गर्मीमा जुन एउटा रफ्तारको जस्तो जे भए पनि त्यो के बाइकहरू यताउति गाडीहरू त चलिरहन्छ होइन, तर त्यो जति एउटा रफ्तारमा एउटा त्यो मुभमेन्ट हुन्छ नि, त्यो बाक्लो एउटा भनौँ न, अब स्पेसली भन्नुपर्दाखेरि बाइकहरू यताउति म्याक्सिमम् चल्ने भनेको चाहिँ जाडोमा सकिँदैन। किन भनेर भन्दाखेरि यस्तो जाडो छ बिहानै कसरी जान सकिन्छ यार, सकिँदैन यार, बाइक साइक चलाउन सकिँदैन यार, हट हुँदैन हो। तर गर्मीमा हे छोड्दै यार यस्तो गर्मी छ यार, बिहान 4 बजे उज्यालो हुन्छ सर्लक्क लाएर होइन, अब 5-6 बजे त गर्मी हुन थालिहाल्छ, बाइक जहाँसुकै पुगोस् होइन, त्यसै केही मतलब भएन होइन। तसर्थ होइन गर्मी आफ्नो ठाउँमा छ, जाडो आफ्नो ठाउँमा छ। तर मलाई यो मैले मेरो व्यक्तिगत कुरा गरिरहेको छु, मलाई मनपर्ने प्रसङ्गमा चाहिँ जाडो भन्दा गर्मी मलाई मनपर्छ। अनि अर्को कुरा के भनेर भन्दाखेरि एडजस्ट गर्न सकिन्छ गर्मीमा जस्तो लाग्छ मलाई। जुनसुकै अवस्थामा पनि जहाँसुकै गएर पनि अब सिम्पल एउटा तरिकामा एडजस्ट गर्न सकिन्छ। तर जाडोमा अलिकति त्यो पोसिबिलिटी अलि हुँदैन। किन भनेर भन्दाखेरि जाडो स्वयं आफैमा एउटा कठिन हो, स्वयं आफैमा एउटा च्यालेन्ज हो, र त्यो च्यालेन्ज यदि हामीले स्वीकारेर च्यालेन्ज हामीले स्वीकार्नु त पर्यो। यदि इन the case जाडोलाई हामीले त्यो च्यालेन्ज स्वीकार्न सकेन भने हामीलाई छिट्टै रोगले समाउँछ। रोग कस्तो? निमोनिया, चिसो सम्बन्धी रोगले हामीलाई झ्याप्प समाइहाल्छ कि होइन। त्यो आधारमा भन्नुपर्दाखेरि के भनेर भन्दा त्यो च्यालेन्ज स्वीकारेर हिँड्नुपर्छ। तर गर्मीमा चाहिँ कहीँ कतै आफ्नो च्यालेन्ज छ, तर यतिको च्यालेन्ज चाहिँ हुँदैन। कम्फर्ट आफ्नो ठाउँमा छ, तर गर्मीको अलिकति थोरै अलिकति कम्फर्ट आफ्नो ठाउँमा छ। त्यही कारणले गर्दाखेरि गर्मीमा चाहिँ अलिक बढी अलिकति लाइफ स्टाइलहरू अलिकति सक्रिय हुने, जे कुरामा पनि अलिकति बढी सक्रिय हुने होइन। जाडोमा त के कुरा गर्ने यार होइन, एकदमै जाडो होइन, जाडो यतिसम्म जाडो कि त्यो मान्छे कोठाबाट निक्लिँदैन के। कोठा पनि ननिक्लिएपछि मुभमेन्टै हुँदैन, मुभमेन्टै नभइसकेपछि अब कोही अब भनौँ न मुभमेन्ट अलिकति कम हुन्छ। कोठाबाट मात्र भन्न खोजेँ मैले के भनेर भन्दाखेरि मान्छेहरू कोही अफिस छन् भने अफिसको भित्रैभित्रै हिटर तापेर बस्छन् होइन, आफ्नो काममा हिँड्छन्, बाहिर घाम ताप्न यसो हिँड्छन्, घाम पनि यति मधुरो हुन्छ कि यार आँखाले ठम्याउनु सक्दैन यार, के हो यार, के भइरहेछ यार। त्यो मानवको त्यो घाममा एउटा उलाइरहेछ क्या, त्यो एउटा ग्लास लगाइरहेछ क्या, त्यो घाम पनि ठ्याक्क लगाएर त्यसको जति आउनुपर्ने हो आउँछ, फ्याट्ट लगाएर जान्छ। के हो यार घाम पनि अलिअलि, त्यही भएर घाम खोज्दै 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 घाम खोज्दै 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 कहाँ छ घाम भन्दै हिँड्नुपर्ने अवस्था हुनसक्छ है। अब यो प्राकृतिक कुरामा अब हामीले भन्ने कुरो छ, हामीले भनेर पनि हुँदैन, केही कुरा पनि हुँदैन। तर के भनेर भन्दाखेरि मलाई लागेको मेरो विचारधारणा, मलाई चाहिँ स्पेसल्ली मेरो पर्सनली ओपिनियनमा मलाई जाडो हुँदा गर्मी ठिक लाग्छ है त केटा हो। ल, अब आजको लागि नि अब यहीँसम्म सानो प्रस्तुति मैले दिएँ, तिमीहरूलाई कस्तो लाग्यो के लाग्यो होइन। ल अब आज पनि तिमीहरूको माइक खत्रै छ, माइक राम्रै छ, अलिअलि च्यार च्यार आइरहेको छ जस्तो लागिरहेछ मलाई। यो चाहिँ किन हो, अर्थिङले हो कि के होले कसो हो मलाई थाहा भएन। ल तिमीहरूको माइक यहीँ छ है।